बेलबारीमा अहिले दुई कार्यको चर्चाले स्थान पाएको छ। एक, बेलबारीको वार्ड नम्बर 3 मा अवस्थित भगवती माध्यमिक बिद्यालयको ब्यवसायिक रूपमा निर्माणाधीन अवस्थामा रहेको संरचना, दोस्रो रोडको ८२ फुट भित्र रहेका संरचना डोजरको प्रयोग गरेर नगरपालिकाले भत्काइरहेको कार्यले चर्चा पाएको हो। विद्यालयको व्यवस्थापन समितिका केही पदाधिकारी र कर्मचारीको मिलेमतोमा आफूखुसी राजमार्ग क्षेत्रमा व्यापारिक सटर बनाएको स्थानीयको गुनासो रहेको छ। उक्त संरचनाको नक्सा नगरपालिकामा पास नभएको र कमजोर रहेको छ। भूकम्प प्रतिरोधात्मक संरचना भन्दा पनि बलियो हावाहुरीलाई नै धान्न नसक्ने संरचनाको निर्माण हुँदै गरेको देख्न सकिन्छ। राजमार्गको १०५ फुट भित्र नै व्यावसायिक रूपमा मुनाफा लिने उद्देश्यले विद्यालयले सटर निर्माण गर्दै थियो, तर स्थानीयको चर्को विरोधले हाल निर्माण कार्य रोकिएको छ। कसको अनुमतिमा निर्माण भइरहेको हो भन्ने बारे प्रश्न गर्दा स्थानीय निकाय थाहा नभएको बताउँछन्। बेलबारी नगरपालिकाका प्रवक्ता तथा बेलबारी वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदीले नगरपालिकालाई निर्माण कार्य सम्बन्धी केही जानकारी नदिएको बताउँछन्। उनले यो निर्माण कार्य गलत भएको बताएका छन्। पूर्व पश्चिम सडकको क्षेत्राधिकार मिचेर निर्माण गर्न थालेको सटरमा अनुमानित 10 लाख भन्दा धेरै खर्च लाग्न सक्ने देखिन्छ र उक्त खर्चको जिम्मेवारी को हुने भन्ने प्रश्न उब्जिन थालेको छ। यस प्रश्नको उत्तरमा प्रवक्ता सुवेदीले निर्माण गर्न लगाउने व्यक्ति साथै व्यवस्थापन समिति नै जिम्मेवार हुनुपर्ने बताउँछन्।
अब जहाँसम्म यसको जिम्मेवारी भनेको विद्यालय प्रशासन र त्योसँग जोडिएको को को हुनुहुन्छ उहाँहरूले जिम्मेवारी लिनुपर्छ। अब यो हामीले वास्तविक रूपमा यथार्थ नबुझी बोल्न मिल्दैन। अब त्यसमा 2 नम्बर अर्को वडा अध्यक्ष सल्लाह लिनुभयो लिनु भएन, उहाँहरूसँग नि मैले कुरा बुझ्दा मसँग नि सल्लाह नलिएको उहाँहरूले चाहिँ काम अगाडि बढाउनु भएछ भन्ने कुरा गर्नुभयो। अब यथार्थ कुरा भोलिको संवादमा बसेपछि मात्रै थाहा हुन्छ उहाँसँग सल्लाह लिएको छ या लिएको छैन। त्यो विषयमा चाहिँ अहिले मलाई यसै हो भन्ने मैले विद्यालयको जमिनको विषयमा भन्ने हो भने धेरै पटक नापी त्यो भगवती मार्ग बनाउँदा नापी गर्यो, त्योभन्दा पनि अगाडि नापी गरेको भन्ने कुरा चाहिँ आयो। अब त्यहाँ बिचमा 30 फिट जग्गा चाहिँ हरायो भन्ने कुरा पनि त्यो नापीले पटक पटक भन्यो र नापी कार्यालयले धेरै पटक त्यहाँ जाँदाखेरि अब हामी यो विद्यालयको चाहिँ धेरै पटक नाप्यो, अब अवस्था त त्यही हो जतिचोटि नापे पनि। त्यसले गर्दाखेरि 30 फिट जग्गा चाहिँ हरायो, तर कहाँ गयो भन्ने कुरा चाहिँ यकिन अहिलेसम्म छैन र नभएको कारणले अब यथार्थ रूपमा त्यो जग्गा सरेको हो कि त्यो जग्गा अरूले मिचेका छन् कि, अब हामीले त्यो जग्गाको खोजी तलासी गर्नुपर्छ। अब त्यो विद्यालय व्यवस्थापन समितिको एउटा म सदस्यको हैसियतले पनि त्यो कहाँ छ यकिन गर्नु जरुरी छ र यकिन गर्छौँ भन्ने म कुरा राख्न चाहन्छु।
फोन कुराकानीमा व्यवस्थापन समितिका अध्यक्ष तथा बेलबारी वार्ड नम्बर 2 का अध्यक्ष घनश्याम गौतमले जानकारी बिना नै ८५ फुटभित्र प्रधानाध्यापक मानबहादुर खड्काको नेतृत्वमा सटरको जग निर्माण गरेको बताए। तर प्रधानाध्यापक खड्काले भने सबै व्यवस्थापन समितिले भने अनुसार नै काम गरेको बताउँछन्। खड्काले यदि आर्थिक अभिभाराको जिम्मेवारी लिनु परे अध्यक्ष गौतम म लगायत व्यवस्थापन समितिले नै लिनुपर्ने बताएका छन्। विद्यालय गएर स्वयं आफूले कुरा गर्दा व्यवस्थापन समितिका अध्यक्ष घनश्याम गौतमले भने अनुसार नै काम गरेको प्रधानाध्यापक खड्काले बताएको जग्गादाता तथा बेलबारी बहुमुखी क्याम्पसका पूर्व उपाध्यक्ष प्रताप थापा बताउँछन्। प्रधानाध्यापकले भने अनुरूप हो भने अध्यक्ष गौतम र प्रधानाध्यापक खड्का लगायत यस कार्यलाई सहयोग गर्ने सबैले खर्चको जिम्मेवारी लिनुपर्ने थापाको भनाइ छ। अनुदान गरेको जग्गाको उचित संरक्षण नभएर दुरुपयोग भइरहेको छ। विद्यालयमा लापरवाही भएकै कारण सानो कक्षामा विद्यार्थी नै छैन। व्यवस्थापन पक्ष फितलो रहेको देखिन्छ। अब निर्माण कार्य रोक्ने वा अगाडि बढाउने भन्ने निर्णय जेठ 2 गते बस्ने बैठकले गर्ने अध्यक्ष गौतमले जनाएका छन्। बेलबारी नगरपालिकाले राजमार्गको क्षेत्र अधिकारभित्र रहेका जनताको घर टहरा भत्काइरहँदा विद्यालयले यसरी संरचना निर्माण गर्नुमा तपाई के भन्नुहुन्छ?